नमस्कार, फर्मा अपडेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू दिँदै आइरहेका छौँ। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चालु आर्थिक वर्षमा देशका 185 स्थानमा नयाँ खोप भण्डारण सेवा स्थापना गर्ने भएको छ, जसका लागि 292वटा कोल्ड चेन ल्याइसकेको अवस्था छ। यो सेवा कहिलेदेखि सुचारू हुनेछ र कहिलेसम्म सकिनेछ, आज हामी यसै विषयमा छलफल गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
हामी आज भ्याक्सिनको स्टोरेज अहिलेसम्म के कस्तो थियो र अबका दिनहरूमा के कस्ता योजनाहरू गराउनु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजसम्म नेपालमा भ्याक्सिन स्टोरेजको कन्डिसन कस्तो थियो?
हामीले खोप सेवा 34 सालबाट सुरु गऱ्यौँ र 45 सालसम्म हामी 75वटै जिल्लामा पुग्यौँ र खोप सेवा सञ्चालन गर्दाखेरि हाम्रा भ्याक्सिनहरूलाई, खोपहरूलाई निश्चित तापक्रमभित्र राख्नुपर्छ। अझ यसरी भन्दा सजिलो होला, 2 देखि 8 डिग्री सेन्टिग्रेडभित्र त्यो तापक्रम मिलाएर राख्नुपर्छ। त्यसका लागि हामीलाई त्यो तापक्रम मिलाउन चाहिने रेफ्रिजरेटरहरू आवश्यक पर्छ र त्योसँग सम्बन्धित अनि भ्याक्सिन क्यारियरहरू आवश्यक पर्छ। त्यही भएर हामीले त्यही समयदेखि अहिलेसम्म हामीले हाम्रा खोपहरूलाई निश्चित तापक्रममा राखेर खोप सेवाहरू दिइराखेका छौँ र त्यो भण्डारण गर्ने ठाउँहरू स्थापना गर्ने, सामग्रीहरू ल्याउने र तिनलाई मेन्टेन गर्ने गरेर देशव्यापी रूपमा हामीले यो खोप सेवालाई गुणस्तरीय ढङ्गले दिएका छौँ।
योभन्दा पहिलाको जुन भण्डारण सेवा थियो त्यसले के अपुग थियो यो थप्नको लागि?
हो, हामीले पहिले हाम्रा खोपहरू कम मात्राका,
क्वान्टिटी कम?
कम सङ्ख्यामा थिए अनि हाम्रो जनसङ्ख्या पनि त्यस बेलादेखि अहिलेसम्म बढिराखेको छ। करिब 6,20,000 एक वर्ष मुनिका बच्चाहरूलाई हामीले खोप दिनुपर्छ। हामीले खोप सेवा सुरु गर्दा 45 सालतिर त्यो सङ्ख्या पनि कम थियो अनि हामीले त्यति बेला हाम्रो खोप सेवामा 6वटा मात्रै खोपहरू, एन्टिजेनहरू हामीले दिन्थ्यौँ भने त्यसभन्दा पछाडि आएर अहिले हामीले 11वटा रोगको विरुद्धमा 11वटा एन्टिजेनहरू दिन्छौँ र निकट भविष्यमै हामीले रोटा भ्याक्सिन दिने भनेर निर्णय गरिसकेका छौँ र 12वटा रोगको विरुद्धमा हामी खोपहरू दिन्छौँ। यसरी हेर्दाखेरि हिजो हाम्रो भएको कोल्ड चेन सिस्टम, जुन हाम्रो भ्याक्सिनहरू राख्ने जुन सिस्टम हो, त्यो सिस्टम अपुग भयो र कतिपय हिजोका सामग्रीहरू लाई नयाँले रिप्लेस पनि गर्नुपर्ने भयो। त्यो भएर हामीले ती उपकरणहरू, नयाँ उपकरणहरू खरिद गर्नुपर्ने, पुराना भएकालाई नयाँले रिप्लेस गर्नुपर्ने र अनि हाम्रो कतिपय भण्डारण गर्ने ठाउँहरू नयाँ ठाउँमा पनि स्थापना गर्नुपर्ने भएकोले हामीले यसरी यो वर्ष नयाँ थप गर्न लागेका हौँ र हिजोदेखि नै हामीले यसलाई सानोतिनो मात्रामा हामीले थप त गर्दै गएका थियौँ, तर यो वर्ष हामीले यो वर्षदेखि हामीले धेरै ठुलो सङ्ख्यामा थपेका छौँ।
एक्सचेन्ज गर्नुपर्ने कार्यान्वयनमा ल्याउनु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट त पारित भयो, अब 185 स्थानमा नयाँ खोप भण्डारण सेवा केन्द्र थपिँदैछन् हैन, जसका लागि 292वटा कोल्ड चेन सिस्टमहरू पनि लिएर आइसक्नु भएको छ, रेफ्रिजरेटरहरू।
हजुर, रेफ्रिजरेटरहरू। हजुर,
यो लिखितम रूपमा पारित छ अथवा कार्यान्वयन सुरु भइसक्यो, के छ यसको अवस्था अहिले?
हामीले यो प्रोजेक्ट योभन्दा अगाडि नै पास भइसकेको हो।
हामीले 19बाट सुरु गरेर सन् यही वर्षदेखि सुरु गरेर सन् 21सम्ममा 2021सम्ममा हामीले 1200वटा रेफ्रिजरेटरहरू ल्याउँदैछौँ। यो सहयोग गावी भन्ने संस्थाबाट हुँदैछ र अनि यही वर्षदेखि हामीले खरिद गरेर सामग्री आइसकेको छ। 190-91वटा रेफ्रिजरेटरहरू आइसकेको छ। अनि ती सामग्रीहरू यो मक्सिर महिनाभित्र हामीले तोकिएका ठाउँहरू पनि हामीले तोकिसकेका छौँ। ती तोकिएका ठाउँहरूमा हामीले मक्सिर महिनाभरिमा ती सामग्री तत्त ठाउँमा पुर्याएर त्यहाँ इन्स्टल गरेर ती रेफ्रिजरेटरहरूले काम गर्छ गर्दैन, काम गर्ने बनाएर अनि हामीले भ्याक्सिन भण्डारण गर्छौँ र कार्यान्वयनमा आइसकेको छ।
जुन यो गावी संस्थाले सहयोग गरेको छ भन्नुभयो, यसमा नेपाल सरकारको स्वामित्व सँगसँगै गावी संस्थाको पनि हो या अरू योभन्दा अरू कुनै संस्थाहरूको यसको स्वामित्व छ यसमा?
अनि यसमा यो सामग्रीहरू ल्याउनका लागि बजेट चाहिँ गावी भन्ने ग्लोबल भ्याक्सिन एलायन्स भन्छ, यो संस्थाले सपोर्ट गरेको छ।
कति बजेट छुट्याउनु भएको छ यसको लागि?
यो प्रोजेक्टका लागि करिब 30 करोड बराबरको सहयोग गर्छ उसले। र
30 करोडले इनफ हुन्छ नेपालको सम्पूर्ण ठाउँमा पुर्याउनलाई कि अझै नपुग्छ?
अनि हाम्रो नयाँ ठाउँमा त यस्तो छ, हाम्रा पुरानो सिस्टम त छँदैछ नि। हामीले यो त 1200वटा रेफ्रिजरेटर र तिनलाई चाहिने एसेसरिजहरूलाई पुग्छ।
त्यो बजेट जति पनि छ त्यो बजेट सबै ठाउँमा लागू हुन्छ अथवा बिचमा चुइने काम त हुन्छ कि हुँदैन?
होइन, यो त हामीले अन्तर्राष्ट्रिय रूपमा त्यो सामग्रीहरू टेन्डर गर्ने अनि अन्तर्राष्ट्रिय त्यो कम्पनीहरू त्यहाँ कम्पिट गर्ने, अनि त्यसको क्वालिटी चेक गर्ने, अनि उनीहरूले हामीलाई सप्लाई गर्ने, सप्लाई गरेर यहाँ आइसकिसकेपछि पनि हाम्रो राख्ने स्थानसम्म गएर त्यो सामग्री जडान गरिदिने, काम गर्छ गर्दैन हेरिदिने र सबै सुरुदेखि हामीले जुन नेपाल सरकारले तोकिएको मापदण्ड र प्रक्रिया छ त्यो सबै पुरा गरेर हामीले ती सामग्रीहरू जडान गर्ने र निश्चित ठाउँमा पुर्याउने हो।
भनेपछि उहाँहरू आफै नै रेस्पोन्सिबल हुनुहुन्छ यसको लागि।
हो, त्यो कम्पनी जस्तो जसले त्यो टेन्डर कम्पिट गर्यो र जसको स्वीकृत भयो त्यही कम्पनीले ती ठाउँसम्म पुर्याइदिने जिम्मा लिन्छ।
त्यसो भए नेपाल सरकारभन्दा गावी संस्था चाहिँ बढी रेस्पोन्सिबल छ यसमा?
होइन, हामी र समन्वयमै काम गर्ने हो, समन्वयमा काम गर्ने हो। हामीसँग उनीहरूले कहिले ल्याउने, कहिलेसम्ममा जडान गरिसक्ने, कहाँ कहाँ गर्ने, त्यो नेपाल सरकार र त्यो संस्थाको बिचमा समन्वयबाटै हामी काम गर्ने हो।
कति वर्ष योजना हो यो? कहिलेदेखि अथवा कहिलेदेखि योजनामा हुनुहुन्थ्यो कि अब नेपालमा नयाँ कोल्ड चेन अथवा रेफ्रिजरेटरहरू थप गर्नुपर्नेछ, नयाँ यो भ्याक्सिन भण्डारहरू नयाँ निर्माण गर्नुपर्नेछ भन्ने कहिलेदेखि योजनामा हुनुहुन्थ्यो र यो कति वर्षसम्मको योजना हो?
यो हामीले आवश्यकता महसुस गऱ्यौँ 2 वर्ष अगाडि यो सबै
2017।
तिर हामीले यो सबै प्रोग्राम बनायौँ। 19देखि 21सम्ममा हामीले इन्स्टल गरिसक्ने हो जुन 1200वटा रेफ्रिजरेटरहरू। र अहिले यो अब त्यो फेज वाइज उसमा अहिले 700 आयो भने अर्को साल त्यही ढङ्गले सङ्ख्या तोकिएको छ, ठाउँहरू तोकिएका छन्। अब यो कार्यान्वयनको फेजमा गयो।
कस्ता कस्ता केन्द्रहरूलाई बढी फोकस गर्नुभएको छ? कस्तो ठाउँमा चाहिँ यो भण्डारण गर्ने योजनामा हुनुहुन्छ?
हामीले जिल्लासम्म जस्तो केन्द्र, हाम्रो प्रदेश, जिल्ला र अनि हाम्रा तल जिल्लाभन्दा पनि तल प्राथमिक स्वास्थ्य केन्द्रहरू अथवा त्यस्ता हाम्रा हेल्थ पोस्टहरूमा समेत हामीले कतिपय ठाउँमा राखेका छौँ। र अहिले हामीले यी सामग्रीहरू जिल्ला र त्यसभन्दा तल भएका हेल्थ पोस्टहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पुर्याउँछौँ, जहाँ हामीले दुई तिनवटा कुराहरू हेरेका छौँ। एउटा एक्सेस, पहुँच बढाउने, त्यो रेफ्रिजरेटरहरू राख्दाखेरि दुर्गमका हाम्रा स्वास्थ्यकर्मीहरू र दुर्गममा रहेका हाम्रा बालबालिकाहरू स्वास्थ्यकर्मी पनि भ्याक्सिन लिन, खोप लिन सदरमुकाममा अथवा टाढा जान नपरोस्, हैन, नजिकै खोप लगेर उहाँहरूले भण्डारण गर्न सक्नुहोस् र हाम्रा खोप क्लिनिकहरू चलाउन सक्नुहोस्, हैन। अनि त्यो सेवालाई हामीले गाउँसम्म, पेरिफेरल लेभलसम्म पुर्याउन सक्यौँ भने पहुँच बढ्ने भयो, त्यसको गुणस्तर पनि बढ्ने भयो। जिल्लाबाट एउटा भ्याक्सिन लिएर भ्याक्सिन क्यारियरमा भ्याक्सिन लिएर जाँदाखेरि कहिलेकाहीँ तापक्रम तलमाथि हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई हामीले नजिकै लगेर रेफ्रिजरेटरहरू राख्थ्यौँ भने त त्यो क्वालिटी पनि मेन्टेन हुने भयो। अर्को हामीले नयाँ भ्याक्सिनहरू थप गर्दैछौँ। जस्तो यही वर्ष हामीले झाडा पखालाको विरुद्धको एउटा खोप रोटा भ्याक्सिन हामी नयाँ इन्ट्रोड्युस गर्दैछौँ भने अब हामीलाई त धेरै स्पेस चाहिन्छ रेफ्रिजरेटरहरूको, त्यो हुँदाखेरि त्यसलाई पनि यो सपोर्ट हुने भयो। अनि हामीले कहिलेकाहीँ क्याम्पेनहरू चलाउँछौँ, अभियानहरू चलाउँछौँ। यही वर्ष पनि हामीले फागुन र चैत महिनामा दादुरा र रुबेला विरुद्धको अभियान
कस्तो ठाउँलाई जोड दिनुहुन्छ क्याम्पेन चलाउँदाखेरिमा?
हामीले त्यो चलाउँदैछौँ भने त्यति बेला हामीलाई त भ्याक्सिन स्टोर गरेर राख्नका लागि त धेरै स्पेस चाहियो हो। त्यो हुँदाखेरि हामीले यी सबै कुरालाई ध्यान दिएर हाम्रा रेफ्रिजरेटरहरू कहाँ कहाँ राख्ने भनेर त्यो सबै मूल्याङ्कन गरेर हामीले ठाउँहरू फिक्स गरिसकेका छौँ। तत्त ठाउँमा अहिले हामी राख्छौँ।
स्वास्थ्य शिविर चलाउँछौँ भन्नुभयो, यो शिविर चलाउने क्रममा कस्ता स्थानलाई चाहिँ बढी जोड दिनु भइरहेको छ अथवा पश्चिमी मुलुकलाई बढी फोकस गर्नुभएको छ अथवा पूर्वतिर कसलाई बढी जोड दिनुभएको छ?
होइन, यस्तो छ, जस्तो यहाँले सोध्न खोज्नु भएको दादुरा रुबेलाको क्याम्पेन होइन, अभियान, दादुरा रुबेला विरुद्धको अभियान हामीले यो 5औं पटक चलाउँदैछौँ। करिब 30 लाख बालबालिकालाई हामी दादुरा रुबेला विरुद्धको खोप दिँदैछौँ। 9 महिना पुगेदेखि 5 वर्ष मुनिसम्मको करिब 30 लाख बालबालिकालाई हामी खोपाउँदैछौँ 2 महिनाको बिचमा।
मुनिसम्मको।
त्यसको लागि त हामीलाई रेफ्रिजरेटरहरू त्यो स्पेस पनि चाहियो। हाम्रो पुरानो भएको त छँदैछ, अब यो नयाँ थपले हामीलाई त्यो क्याम्पेनलाई पनि, त्यो अभियानलाई पनि भ्याक्सिनहरू राख्नको लागि र परिचालन गर्नको लागि सहयोग पुग्छ यसले।
कति पिएचसीहरूमा अथवा सामान्य फार्मेसीहरूमा भ्याक्सिनहरू कस्तो ठाउँमा स्टोर गर्नुभएको छ भन्दाखेरि यो नर्मल हामीले किचनमा युज गर्ने जुन रेफ्रिजरेटर छ, फ्रिज, त्यसमा स्टोर गर्नुभएको छ। त्यस्तोमा स्टोर गरेको भ्याक्सिनहरूले उपयुक्त रूपमा अथवा जति काम गर्नुपर्ने हो त्यति काम गर्छ जस्तो लाग्छ यहाँलाई?
हो, मैले यही अघि भने, हाम्रा भ्याक्सिन भनेको जैविक वस्तु हो। यसलाई निश्चित तापक्रममा राखिएन भने सामान्य हामी 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्नुपर्छ भन्ने संसारभरिकै मान्यता हो। त्यो बिचमा र त्यो तापक्रममा राख्न सकेनौँ भने त्यसको क्वालिटी, गुणस्तर कायम हुन सक्दैन।
घटेर जान्छ।
र अनि गुणस्तर कायम भएन भने त्यो भ्याक्सिनले जे जति काम गर्नु पर्थ्यो शरीरभित्र गएर, बालबालिकाको शरीरभित्र गएर रोगविरुद्ध लड्न सक्ने जसरी त्यो क्षमता विकास गर्न सक्नुपर्ने हो त्यसरी गर्न सक्दैन। त्यस कारणले पनि हामीले त्यो तापक्रम मेन्टेन गर्नै पर्छ, त्यो रेन्जमा राख्नै पर्छ। अब यहाँले गर्नुभएको क्वेसन जस्तो सामान्य रेफ्रिजरेटरहरूमा राख्दाखेरि त्यसको गुणस्तर कायम हुन सक्ला भन्ने बुझ्छु म। यो त्यसरी राख्न हुँदैन भ्याक्सिनहरूलाई। हामीले प्रष्ट के भनेका छौँ भने हाम्रा रेफ्रिजरेटरहरू जहाँ खोप राखिन्छ, खोपजन्य वस्तुहरू राखिन्छ, ती विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेको PQ भन्छौँ हामी, एउटा क्वालिटी गुणस्तर कायम गरेको रेफ्रिजरेटरहरू मात्रै प्रयोग गर्नुपर्छ। सामान्य हाम्रो घरायसी प्रयोजनका लागि बनाइएका रेफ्रिजरेटरहरूमा भ्याक्सिन राख्न हुँदैन र त्यसले ती भ्याक्सिनको गुणस्तर कायम राख्न सक्दैन। र यहाँ कसैले त्यसरी राख्नु भएको छ भने पनि त्यसलाई आजकै दिनदेखि करेक्ट गर्नका लागि, सुधार गर्नका लागि म अनुरोध गर्छु। भ्याक्सिनहरूलाई किन निश्चित तापक्रमभित्र राख्नुपर्छ भन्ने नबुझेका ठाउँहरूमा व्यक्तिहरूले, ठाउँहरूले
स्वास्थ्य कर्मीहरूले
त्यो गरेको हामीले पाउँछौँ र त्यसो गर्न हुँदैन। प्राइभेटहरूमा पनि गर्नु भएन, सरकारीमा पनि गर्नु हुँदैन।
जुन तपाईँहरू यो कार्ययोजना त परिचालन गर्नुहुन्छ होइन, अब एउटा ठाउँमा यस्तो ठाउँमा यसरी जडान गर्नुपर्छ है भनेर कार्ययोजना त गरिराख्नुहुन्छ। यो कार्ययोजना गरे पश्चातको स्टोरेज कन्डिसनहरूदेखि लिएर सबै कुरा मेन्टेन भइरहेको छ कि छैन भनेर तपाईँहरू के इन्सपेक्सनमा जाने गर्नुभएको छ कहिले?
हो, त्यो त हामीले अनुगमन गर्छौँ होइन, हाम्रो एउटा सिस्टम छ होइन। अनि हामीले ती रेफ्रिजरेटरहरूले काम गरे गरेनन् अथवा भ्याक्सिनको टेम्परेचर बिहान कति छ, राति कति छ, दिउँसो कति छ, साँझ कति छ भनेर हामीले त्यो तापक्रम मेन्टेन भयो कि भएन भनेर नाप्ने थर्मामिटरहरू अथवा फ्रिज ट्याग भन्छौँ, त्यस्तो सामग्री पनि त्यो रेफ्रिजरेटर सँगसँगै हुन्छ। अनि हामीले त्यो तापक्रमको तलमाथि कति बेला कसरी भयो भनेर त्यो हामीले हेर्न सक्छौँ। र अनि हाम्रा स्वास्थ्य कर्मीहरूले त्यसरी भ्याक्सिन राखिसकेपछि बिहान बेलुका उहाँहरूले आफ्नो रजिस्टरमा पनि त्यो मेन्टेन गर्नुहुन्छ, आउँदा कति थियो उहाँ अनि छोडेर जाँदा कति छ होइन, अथवा केही इलेक्ट्रिसिटी अथवा जुन पावर सप्लाई तलमाथि भयो भने आएर फेरि अरू विकल्प अल्टरनेट पावर सोर्स के छ, त्यो कसरी सप्लाई गर्ने, यो सबै कुरो हामीले उहाँहरूलाई तालिम दिएका हुन्छौँ, भनेका हुन्छौँ र हाम्रा स्वास्थ्य कर्मीहरूले त्यो मेन्टेन गर्नुभएको हुन्छ।
टेम्परेचर रेकर्ड। जुन तपाईँहरू इन्सपेक्सनमा जानुहुन्छ त्यति बेलामा चाहिँ अहिलेसम्म इन्सपेक्सनमा जाँदाखेरि भेटिएका कमजोरीहरू के कस्ता छन्?
अब कतिपय
के तपाईँहरू इन्सपेक्सन जाँदाखेरि खबर गरेर जानुहुन्छ, त्यति बेला सबै सुध्रिसकेको हुन्छ?
होइन, त्यस्तो होइन, हामी सबै तरिकाले जान्छौँ। कहिले खबर गरेर पनि हुने भयो हामी आउँदैछौँ होइन, किनभने यो त छाड्के गर्ने मात्रै होइन नि त, हामीले त उहाँहरूलाई सिकाउनु पनि त पर्छ नि होइन, कहिले उहाँ हुनु होला नहुनु होला, त्यो त्यस कारणले हामी जानकारी दिएर पनि जान सक्छौँ, जानकारी नदिई पनि जान सक्छौँ। तर हामी गएर हेर्दाखेरि अब कहिलेकाहीँ हामीले त्यहाँ तल फिल्डमा केही केही समस्याहरू देख्न सक्छौँ, जस्तो पावर सप्लाईहरू हाम्रो मुलुकमा मेची महाकाली हिमाल तराईसम्म सबै ठाउँमा एकै खालको पावर सप्लाई त छैन। त्यस कारणले कहीँ हामीले नियमित इलेक्ट्रिसिटीबाट सेन्ट्रल ग्रिडबाटै भएको सप्लाईबाट त्यो पावर सप्लाई गरेका छौँ, कहीँ हामीले सोलर राखेर हाम्रा रेफ्रिजरेटरहरू चलाएका छौँ। पहिले पहिले त हामी किरोसिन मट्टीतेलबाट पनि हामीले त्यो पावर सप्लाई गर्थ्यौँ। भनिसकेपछि सबै ठाउँमा एकै खालको अवस्था छैन।
छैन।
त्यति हुँदाहुँदै पनि हामीले चाहे त्यो नियमित इलेक्ट्रिक जुन सेन्ट्रल ग्रिडबाटै सप्लाई भएको होस् अथवा सोलर राखेर होस् अथवा अन्य विकल्पहरू अपनाएर जेनेरेटरहरू चलाएर त्यसरी भए पनि हामीले भ्याक्सिनको टेम्परेचर मेन्टेन गरेका छौँ र साथीहरूले फिल्डमा त्यही ढङ्गले मेन्टेन गर्नुभएको छ। र यो पावर सप्लाईको समस्या हामीले फिल्डमा जाँदा देखेका छौँ। एउटा अघि पनि मैले भने जस्तो हामीलाई कतिपय ठाउँमा स्पेसको समस्या, भ्याक्सिनहरूको स्पेस नपुगेको, रेफ्रिजरेटरहरूको स्पेस नपुगेको त्यो खालको समस्या, अनि कहिलेकाहीँ जस्तो अघि मैले भने थर्मामिटर अथवा फ्रिज ट्यागहरू अथवा रेफ्रिजरेटरलाई चाहिने सामग्रीहरूको अभाव भएको त्यस्तो हामी भेट्छौँ होइन।
भनेपछि अनुगमनमा जुन अब यहाँले यो पावर सप्लाईको कुरा, स्पेसको कुरा यो समस्यामा देखिराख्नु भएको छ, अहिले यो कोल्ड चेन सिस्टम अथवा रेफ्रिजरेटरलाई अथवा विभिन्न भण्डारण सेवा अथवा केन्द्रलाई थप नगरेर त्यो जुन आवश्यक थियो त्यसलाई नै बढी जोड दिनुभएको भए हुन्थ्यो नि त।
होइन, त्यो सँगसँगै जानुपर्छ, यो गरेपछि यो गरौँ भन्न हुँदैन। अनि हामीले त्यसको त हामीले जस्तो फ्रिज ट्याग छैन, बिग्रेको छ भने नयाँ फ्रिज ट्याग पठाइदिन्छौँ, त्यो ठुलो कुरो भएन।
भनेपछि अब
अनि जस्तो जेनेरेटर बिग्रेको छ भने जेनेरेटरको लागि हामीले अर्को विकल्प के हो होइन, अथवा पावर सप्लाई छैन भने त्यहाँ लोकल्ली पनि उहाँहरूले समन्वय गरेर कसरी पावर सप्लाई गर्ने स्थानीय रूपमा पनि उहाँहरूले समन्वय त गर्नुहुन्छ नि होइन। त्यस कारणले हामीले सानातिना जुन समस्या छन् त्यसलाई पनि समाधान गर्दै जाने, र अनि हाम्रो जुन कोल्ड चेनको जुन अवस्था छ भण्डारणको, त्यसलाई पनि अब हामीले पुरानालाई डिस्प्लेस गर्ने अनि नयाँले रिप्लेस गर्ने, अनि नयाँ ठाउँमा पनि त विस्तार गर्नु पर्यो नि।
रिप्लेस गर्ने,
जस्तो 3 घन्टा हिँडेर भ्याक्सिन पुर्याउनु अथवा लिएर अनि खोप दिनुभन्दा त नजिकै लगेर हामीले राख्थ्यौँ भनेदेखि पहुँच पनि बढ्यो नि।
पुर्याउनु पर्नेछ।
त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यकर्मीहरूलाई पनि सुविधा भयो, अनि हाम्रा बालबालिकाहरूले पनि भनौँ न छिटो सेवा पाउने भए, होइन। अनि त्यो हुँदाखेरि हामीले दुइटै काम सँगसँगै गर्नुपर्छ।
पश्चिमी मुलुकमा हेर्ने हो भने इमर्जेन्सी मेडिसिन पनि हुन्छ, इमर्जेन्सी भ्याक्सिन जताततै हुन्छ होइन। तर पश्चिमी मुलुकलाई निहालेर हेर्ने हो भने त्यहाँ इमर्जेन्सी मेडिसिन भन्दा पनि नर्मल मेडिसिनहरू पनि पाउन गाह्रो छ। त्यस्तो ठाउँमा भ्याक्सिनहरू चाहिने भन्दा अगाडि नै धेरै सोचेर यो दिनमा चाहिन्छ है भनेपछि कति अगाडि सोचेर पुर्याउनु पर्ने हुन्छ होइन। त्यस्तो अभाव भएको ठाउँमा यसरी यो कोल्ड चेन सिस्टम अथवा रेफ्रिजरेटर राखेर त्यो कुनै बेलामा मात्र युज हुने साधन जस्तो पो हुने हो कि?
होइन, यसलाई मैले भनौँ हाम्रो यो नियमित सेवा हो एकदम। हाम्रो कुन दिन, कुन महिनाको कुन दिनको कति बजेदेखि कहाँ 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 खोप सेवा सञ्चालन गर्ने भनेर हाम्रो त्यो प्लानिङ छ, योजना छ हामीसँग।
भनेपछि अब अभाव खड्किँदैन।
केन्द्रमा, प्रदेशमा, जिल्लामा र स्थानीय स्वास्थ्य संस्थासम्म हामीले त्यो योजना बनाउँछौँ। र 16,000 भन्दा बढी खोप केन्द्रहरूबाट, देशभरिका 16,000 भन्दा बढी खोप केन्द्रबाट हामी नियमित सेवा दिएका छौँ। कोही ठाउँमा दिनको प्रत्येक दिन पनि चल्छ, ठुला जस्तो हस्पिटलहरूमा, होइन, जस्तो प्रसुति गृह भन्यो भने त्यहाँ जन्मिँदा बित्तिकै बच्चाले खोप पाउँछ, होइन, जन्मिँदा बित्तिकै दिनुपर्ने खोप जे हो त्यो पाउन सक्छ भने दूर दराजमा त दिनदिनै चलाउन त सकिँदैन, महिनामा एकपटक, होइन, कुन दिन हो त्यहाँ हामीले सूचना, त्यो नियमित सूचना भनौँ टाँसेर राख्छौँ।
चल्छ।
अनि त्यो दिन हाम्रा स्वास्थ्यकर्मी जानुहुन्छ र त्यो खोप सेवा त्यहाँ चलाउनुहुन्छ। त्यसरी हामीले यो हाम्रो नियमित कामभित्रै पर्छ, कहाँ कहिले चलाउने हाम्रो सेड्युल छ, होइन। अनि त्यो सेड्युल अनुसार अनि हामीले कति खोप माग गर्ने, होइन, त्यो संस्थालाई मानौँ ए भन्ने कुनै संस्थाले महिनाको एकपल्ट खोप चलाउँछ भने त्यसलाई त्यो महिनामा कतिवटा खोप आवश्यक पर्छ, कुन कुन खोप आवश्यक पर्छ, कतिवटा सिरिन्ज आवश्यक पर्छ, कतिवटा सेफ्टी बक्स आवश्यक पर्छ, होइन, कतिवटा अरू सामग्रीहरू आवश्यक पर्छ, त्यो सबै उसले माग गर्छ जिल्लामा। अनि जिल्लाले उसलाई त्यही अनुसारको सप्लाई गर्छ।
सप्लाई।
यो हाम्रो नियमित एउटा संस्थागत भएको कार्यक्रम हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यसरी विभिन्न ठाउँमा यो खोप सेवा भण्डारण पश्चातको सम्पूर्ण नेपालीहरूलाई फाइदा के छ?
मैले अघि नै भनिसकेँ, हाम्रा करिब 6,20,000 बालबालिकालाई हामीले वर्षभरिमा खोपाउनुपर्छ। 11वटा रोगको विरुद्धमा हामी खोप दिन्छौँ, अहिले अब थप्दैछौँ, हामी 12वटा रोगको विरुद्धमा हामी खोप दिन्छौँ। अनि हामीले नेपाल सरकारले एउटा पनि बच्चाले खोप पाएन भनेर भन्ने स्थिति आउन दिँदैन, होइन।
आउने छैन।
कुनै पनि बच्चा खोपबाट छुट्नु हुँदैन, उसको अधिकारको कुरा हो र हामी त्यो कुरामा सचेत छौँ। त्यही भएर यो जुन अहिले कोल्ड चेन जुन इक्विपमेन्ट हामीले खरिद गरेर विस्तार गर्दैछौँ अथवा पुरानोलाई नयाँले रिप्लेस गर्ने अथवा नयाँ ठाउँमा राख्दैछौँ, यसले एउटा पहुँच बढाउनेछ। दूरदराजसम्म हाम्रो त्यो सेवा भण्डारण गर्ने सेवा विस्तार हुनेछ। अनि हाम्रा खोपको गुणस्तरमा यसले सपोर्ट गर्नेछ। अनि क्याम्पेनहरूमा जुन अभियान छ, हामीले गर्ने अभियानहरूमा हामीलाई भ्याक्सिन राख्ने स्पेस ठाउँहरू मा यसले सहयोग पुर्याउनेछ। र अर्को नयाँ भ्याक्सिनहरू हामीले थप गर्दै जाँदाखेरि हामीलाई त हिजोको स्पेसले त पुग्दैन, अनि सामग्रीहरू त धेरै चाहियो। त्यस कारणले नयाँ भ्याक्सिन इन्ट्रोडक्सनमा पनि यसले सपोर्ट गर्नेछ। समग्रमा हाम्रो नियमित खोप सेवालाई, गुणस्तरीय खोप सेवालाई सुरक्षित गराउने, गुणस्तरीय गराउने र पहुँच बढाउने काममा यसले सपोर्ट गर्छ।
आशा छ चालु आर्थिक वर्षको यो बजेट स्वास्थ्य क्षेत्रमा अत्यन्त उपलब्धिमूलक बजेट हुनेछ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँ र यो हेल्थ टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमको साथमा रहेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गर्न लागिरहेको देशका विभिन्न भागमा अत्याधुनिक खोप भण्डार सेवा कहिलेदेखि सुचारू हुँदैछ भन्ने विषयमा जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र सम्पर्क नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel health television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजलाई फार्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।